जुनसुकै युवा पनि यत्तिकै ल्याएर आउने भन्ने कुरा त लगभग त्यो कठिनै कुरा हो, त्यसरी त हुँदैन होइन। राष्ट्रिय युवा परिषद एउटा स्वायत्त निकाय हो। युवाका सबै युवालाई समेट्ने गरेर भनेको चाहे त्यो युवा महिलाको 50% चाहिँ सुनिश्चितता गरिएको छ त्यहाँ, र सबै क्षेत्र, सबै भूगोल र सबै चाहिँ समावेशितालाई चाहिँ मध्यनजर गर्दै सबै क्लस्टरलाई चाहिँ समावेश गराउने प्रचलन त्यो बोर्डमा छ। त्यसै अनुरूप जोसुकै युवाले पनि एउटा इच्छुक युवाले त्यहाँ निवेदन दिन सक्ने प्रावधान छ। म बोर्ड सदस्य हुनको लागि योग्य छु र मेरो सहभागिता यहाँ हुन अनिवार्य छ भन्न लाग्ने युवाले त्यहाँभित्र निवेदन दिन चाहिँ पाउनुहुन्छ र त्यो निवेदन पाइसकेपछि निवेदनमाथि कारबाही गरेर चाहिँ मन्त्रालयले प्रक्रिया अगाडि बढाएर नियुक्ति गर्ने प्रचलन हो। यो लगभग खुल्ला प्रतिस्पर्धा जस्तै हो, त्यसरी पनि भन्न मिल्छ। तर चाहिँ ठ्याक्कै हाम्रो अभ्यास अलिकति सही तरिकाले अगाडि बढिरहेको छैन। जसरी अझ यसलाई बोर्डमा चाहिँ भूमिका पनि, परिषद सदस्यहरूको पनि भूमिका पनि एउटा ऐनले नै नतोकिदिएको अवस्थामा चाहिँ युथ काउन्सिलको जुन पदाधिकारीको टिमले समन्वय गरेर चाहिँ परिषदका सदस्यहरूलाई चाहिँ परिचालन गर्ने, समन्वय गर्ने र अगाडि बढाउने, युवाका समय सापेक्ष गतिविधि सामेल गराउने भन्ने र क्षेत्रगत रूपमा अथवा भूगोलको कार्यक्रमहरूमा सहभागिता लगायतका अन्य कुराहरूमा चाहिँ गराउने अभ्यास छ।
जस्तो अहिले पनि सुदूरपश्चिम र अपाङ्गताको त्यो प्रतिनिधित्व छुटिराखेको छ। तपाईँले आज उहाँहरूको कुरा सुन्दै गर्दा, यहाँ बहस छलफल गर्दै गर्दा केही मनमा जागेको छ अब गएर हामी यसलाई कसरी पूर्णता दिने भन्ने बारेमा, अथवा त्यो तपाईँको बसमा छैन यो कुरा?
होइन, यो चाहिँ निवर्तन मन्त्रीज्यूसँग हामीले यो विषयमा छलफल गरिसकेका थियौँ। अब लाग्ने भन्दा पनि योभन्दा हामीले पहिले नै यो विषयमा छलफल गरिसकेको अवस्था हो। स्वाभाविक रूपमा क्लस्टर वाइज युवाको प्रतिनिधित्व गराउने राष्ट्रिय युवा परिषदको ऐनमा छ। सबै जोसुकै मान्छे पनि लिएर भर्ती गर्न सकिँदैन, त्यहाँ पनि एउटा प्रावधान छ। अपाङ्गता भएको व्यक्तिको अपाङ्गता कार्डको आवश्यकता होला अथवा केही खुल्ने कागजातहरू त्यो अनुसारको निवेदन सिफारिसहरू चाहिँ उपलब्ध भयो भने त्योमाथि थप कारबाही हुने हो। बिचमा यो प्रक्रिया अगाडि बढ्ने अवस्था थियो, केही कारणले रोकियो र यो अगाडि बढाउने कुरा हुँदाहुँदै पनि देशमा यो सिर्जना भयो र यो भर्खरको कुरा पनि हो। फेरि यहाँभन्दा पहिला ठ्याक्कै कार्यकाल सकिसकेको अवस्था हो, धेरै एक दुई महिना मात्रै भएको थियो कार्यकाल सकिएको।
अब चाहिँ तपाईँहरूको जोडबल रहन्छ यो
यो सब यो नियमित प्रक्रिया हो। यसमा हाम्रो जोडबल हामीले पहिला पनि भनिसकेका थियौँ र अब पनि स्वाभाविक रूपमा हाम्रो बोर्ड मार्फत चाहिँ हामीले त्यो कुरा गर्छौँ र बैठक बस्यो भने यो विषयमा अवश्य नै कुरा हुन्छ भन्ने मलाई लाग्छ। युथ काउन्सिलको सवाल चाहिँ अब यो चाहिँ सबै युवाले बुझ्नै पर्ने कुरा हो, यो धेरैले बुझिराख्नु पनि भएको नै छ। अब यसलाई धेरै अब युथ काउन्सिललाई परिचयको रूपमै अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्दैन, तर स्थापित अपवाद बाहेक एउटा त्यो रेयर कुराहरूलाई हामीले चाहिँ बढी प्रोत्साहन गर्ने र भइसकेको राम्रो कुरालाई चाहिँ फेरि ओझेलमा पार्नु हुँदैन यो भन्ने कुरा हाम्रो युवाले चाहिँ त्यो कुरा त्यसरी हामीले हरेक कुरालाई त्यसरी त्यो दृष्टिकोणका साथ हेर्नुपर्छ।
केही अपवादहरू बाहेक
मुख्य सवाल चाहिँ युवाको सवाल आउँदै गर्दाखेरि आज मुख्य युवाको सवाल उठ्दै गर्दाखेरि आज युवाको मुख्य समस्या र चुनौतीहरू नै आज युवाका सवाल हुन् भन्ने मलाई लाग्छ। बढ्दो चाहिँ आज रोजगारी नपाउने कुरा र चाहिँ पढिरहेका अध्ययन गरिरहेका युवाहरूको चाहिँ बिचको यो असन्तुलनको कुरा चाहिँ एउटा यो हो जस्तो मलाई लाग्छ। युवाहरूको चाहिँ विदेश पलायनको सङ्ख्या बढिराख्ने कुरा, जुन यसलाई चाहिँ रोक्ने कुरा कसरी हुनसक्छ भन्ने कुरा, यो पनि एक किसिमको असन्तुलन भनेको अहिलेको समस्याहरू हुन्।
होइन, युवा सङ्घ सङ्गठन र युवा परिषद एकसाथ सँगसँगै कुनै एउटै विषयलाई लिएर त्यो विषय सम्बोधनको लागि सँगसँगै साँच्चीकै नजिक भएर जाने वातावरण कस्तो अवस्थामा बन्न सक्छ अब नेपालमा? यस्तै आन्दोलनै भइराख्नुपर्ने, फेरि घचघच्याउनु पर्ने खालको हो कि त्यो खालको महसुस भइसक्यो, अब अगाडि सँगै बढ्ने हो?
ठिक, सधैँभरि आन्दोलनबाट नै सबै कुरा समाधान हुन्छ मलाई जस्तो लाग्दैन। म आह्वान पनि गर्न चाहन्छु, राष्ट्रिय युवा परिषद एउटा सरकारी प्रतिनिधिमूलक संस्था हो, सबैको एउटा साझा संस्था भएको हुनाले सम्पूर्ण छरिएर रहेका युवा सम्बन्धित काम गर्नुहुने तमाम संस्थाहरूलाई चाहिँ म गोलबद्ध भएर चाहिँ हामी राष्ट्रिय युवा परिषदमा चाहिँ आउनमा हामी हार्दिक अपिल गर्न चाहन्छौँ र हार्दिक आह्वान गर्न चाहन्छौँ। मुख्य कुरा साझा ऐक्यबद्धता, इन्टिग्रेटेड सिस्टम नै सबैभन्दा महत्त्वपूर्ण सवाल हुन्छ। त्यस कारणले गर्दा युवाहरूले चाहिँ गोलबद्ध भएर चाहिँ स्वाभाविक रूपमा चाहिँ आउँदै गर्दाको परिणाम अवश्य पनि केही सकारात्मक एउटा सन्देश प्रवाह गर्न सक्छ भन्ने कुरा मेरो कुरा हो। तर यति कुरा गर्दै गर्दाखेरि मेरो अलिकति युवाको विचार दृष्टिकोणबाट चाहिँ मेरो अलिकति फरक कुरा छ। आजको दिनमा युवाले खोजिरहेको, जनताले खोजिरहेको, नागरिकले खोजिराखेको भनेको अल लेभलमा चाहिँ डेलिभरी खोजेको हो। आजको विभिन्न क्षेत्रमा, चाहे त्यो नन गभर्मेन्ट सेक्टर होला अथवा प्राइभेटको कुरा होला अथवा गभर्मेन्ट सेक्टरमा होला, यी सबै ठाउँमा मान्छेले युवाले खोजिरहेको भनेको आजको दिनमा डेलिभरी हो। आज अर्को कुरा के हो भन्दा आज क्रेडिबिलिटी, आज नेपालमा सरकारले पनि युवाहरूलाई अब यो यत्रो परिवर्तन भइसक्यो, यत्रो सरकार बनिसक्यो, अब यो सरकारमाथि पनि त क्रेडिबिलिटी त युवाको पनि हुनु पर्यो नि त। यो कुरामा चाहिँ कसरी सरकारले सन्देश प्रवाह गर्न सक्ने हो, यो कुरामा सरकार अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा कुरा यो सवाल। अर्को कुरा के हो भन्दाखेरि युवाले आजको दिनमा खोजेको भनेको के नेपालमा भनेको अर्को कुरा गुड गभर्नेन्स हो, स्टेबिलिटी हो र रोजगारी हो। आज युवाले नेपालमा रोजगारीको व्यवस्थापन पाए भने अथवा चाहिँ ती युवाले उत्पादनसँग जोडेर चाहिँ तमाम युवाहरू रोजगारीको वातावरण सिर्जना नेपालमा भयो भने धेरै किसिमको समस्याको समाधानको हल मलाई एकैचोटि हुन्छ मलाई जस्तो लाग्छ। यो कुरामा पनि सरकार हिजोका दिनका सरकारहरू जिम्मेवार ढङ्गले प्रस्तुत भएनन्, यो कुरा त हामीले सहज स्वीकार गर्नुपर्छ। तपाईँ हामी युवाहरूले पनि स्वाभाविक रूपमा आम नेपाली युवाहरूले पनि यो कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो हिजोको दिनमा सरकारहरू चुकेका हुन्, तर अबको दिनमा बनेका सरकारहरूलाई चाहिँ यो प्रक्रिया, यो सवालमा चाहिँ छुट्ने चाहिँ चुक्ने चाहिँ छुट छैन भन्ने कुरा चाहिँ हाम्रो सवाल हो।
हस् हस्, धेरै धन्यवाद छ।